सङ्घीय सरकारको बजेटबाट बनेको यो बाटोको अनुगमनको लागि आज हामी आउँदै गर्दा काम राम्रै भएको देखियो।
यहाँको नाली ल्याएर यहाँको पानी त्यहाँ फाल्नुपर्ने। यहाँ चाहिँ त्यही हो, देखियो भएर त्यहाँनिर लाउने यसो क्रम गरेर प्रवाह यहाँसम्म लगाइदिएको हो। दुई फर्मा भनेको लगभग 2.40को हाइटसम्म लागेको छ। यो चाहिँ M15मा हामीले चाहिँ प्लम वालहरू, प्लम वालमा चाहिँ 60% चाहिँ कङ्क्रिट अनि त्यसपछि 40% चाहिँ हाम्रो ढुङ्गा स्टोन यहाँको गरेर चाहिँ यसको माथिको अर्थ प्रेसर थेग्ने गरी हामीले यसको सेक्सन र यसको हाइट चाहिँ त्यसरी नै राखेका छौँ।
केही भाग कटिङ र केही आरसिसी गरेर यो सडक निर्माणको काम अन्तिम अन्तिम चरणमा पुगेको बेला काम के कसरी भइराखेको छ भनेर अनुगमनको क्रममा आएका छौँ। अब लगभग 15-20 दिनमा यो आयोजना चाहिँ सम्पन्न हुने क्रममा छ। यस हिसाबमा हामीले चाहिँ यहाँ यो अलिकति अप्ठ्यारो ग्रेडिङ नमिलेको ठाउँमा पर्याप्त बजेट त थिएन, तैपनि यहाँको अप्ठ्यारो ठाउँमा चाहिँ यो आरसिसी ढलान गरेर हिँड्न चाहिँ आवजावत गर्न चाहिँ सजिलो होस् भन्ने हिसाबले चाहिँ यो आयोजना चाहिँ सुरु गरिएको छ। यो 15-20 दिनपछि यो सम्पन्न भएर हामीले चाहिँ भुक्तानी गर्ने क्रममा छौँ। धन्यवाद।
अनि यसको यहाँनिर पनि बनाउनु पऱ्यो अलिकति स्ल्याब, त्यो कलभर्ट जस्तो वाल दिएर त्यो कामै
ओह्रालोमा
यो बनाएको अहिले
बनाउनु, कामै बनाउनु
भन्नाले यो तलको हो यो।
हजुर।
त्यो त केही पनि।
कुनै कुनै ठाउँमा कटिङ मिलाउँदै गरेका छौँ, कोही कजवे बनेको छ भने कोही आरसिसी ढलानको काम हुँदैछ र यो केही समयपछि सम्पन्न हुने चरणमा छ। आज हामीहरू अनुगमनमा आएका छौँ र कामको प्रकृति हेर्दाखेरि सबै ठाउँमा ठिकै ठिकै देखिएको अवस्था छ।